समितिका आदरणीय अध्यक्ष राजकुमारज्यू हुनुहुन्छ, राजकुमार ढकालज्यू। अब यस क्षेत्रकै उदीयमान व्यक्तित्वको रूपमा रहनुभएका आदरणीय अग्रज समाजसेवी बुवा मेजर दिलबहादुर गुरुङज्यू, कार्यपालिका सदस्य द्वय टेकमाया गुरुङज्यू तथा सम्झना विकज्यू, त्यसगरी वडा सदस्य हाम्रो हेमन्तराज पौडेलज्यू, हाम्रो स्वस्ति वाचन पण्डित छविलालज्यू, हाम्रो आदरणीय विकास प्रेमी दाई देवबहादुर गुरुङज्यू, हाम्रो टोल सुधार समितिको संयोजक बाबुराम सर, त्यसै गरी हाम्रो आदरणीय दाई इन्द्रबहादुर गुरुङज्यू, त्यसै गरी सुबदार बेलबहादुर गुरुङज्यू, त्यसै गरी हाम्रो कार्यक्रमलाई साथ दिन घर त समरेसै हो, तर चाहिँ हाल नवलपरासी पूर्व 74बाट 79को नवलपरासी कुन नगरपालिका हो, त्यो नगरपालिका ठ्याक्कै बर्दघाट नगरपालिकाको वडा अध्यक्ष मेरो मित्र सुखबहादुर गुरुङज्यू, त्यसै गरी गुण सडक को विस्तारका निर्माण समितिका सचिव हाम्रो भरत भाइ, अध्यक्ष सुभाष भाइ लगायत यहाँ चाहिँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म व्यक्तिगत तर्फबाट र वडा कार्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र म राम्चे देवीको काखमा पनि हामी रहेका छौँ। यसबाट राम्चे देवी माताले पनि हामी सबैको कल्याण गरून् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र चैते दसैँको पनि विशेष शुभकामना दिन चाहन्छु। अब यस विषयमा यो बाटोको चाहिँ बारेमा हाम्रो उद्घोषकज्यूले धेरै कुरा भनिसक्नु भएको छ। यसको सुरुवाती वडा कार्यालयबाट आर्थिक वर्ष 80-81 को बजेटबाट 4 लाखबाट सुरुवाती भयो। त्यसमा सम्पूर्ण भिरमाथिका गल्याम, रापु, खामाले र देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय सहयोगदाताहरूले यसमा त्यो भिजनलाई र त्यो सुरुवातीलाई चाहिँ साथ दिनुपर्छ भनेर धेरै रकम चाहिँ जोडेर लगभग 42 लाख त यो अहिलेसम्म सरसफाइ गर्दा खर्च भएको कुरा हामीलाई जानकारीमा छ। अस्ति भर्खरै हामी राम्चेमा जाने मिटिङमा पनि थाहा पाइसकेका छौँ र यसको 52 लाख समथिङ यसको आम्दानी भएको छ र कति 10 लाख समथिङ यहाँ अझै पनि बचत भएको कुरा छ। अझै कामहरू गर्न धेरै बाँकी छन्। अब यहाँहरूले आज मलाई प्रमुख अतिथिको रूपमा अब विशेष पहल गर्ने कुरा भन्नुभएको छ। वडाको बजेटको सिलिङ यहाँहरू सबैलाई जानकारी छ। वडाको बजेटको सिलिङबाट पनि आर्थिक वर्ष 82-83 मा हामीले यहाँ म वडा अध्यक्षले पिच ढलान सबै मैले सक्छु भन्ने विषय त त्यो अब मैले भनेर मात्रै हुने कुरा भएन, भोलि चाहिँ त्यो कुरा चाहिँ अब पूर्ण हुँदै हुन नसक्ला। तर वडा कार्यालयको तर्फबाट यो बाटो चाहिँ को सरसफाइ मर्मतको लागि प्रत्येक आर्थिक वर्ष अब हाम्रो दुई आर्थिक वर्ष छन् हामीले बजेट विनियोजन गर्ने, त्यसमा यथोचित सहयोग गर्ने मेरा जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ, सबैजनालाई चाहिँ को सल्लाहमा यसको चाहिँ अब जस्तो कहिलेकाहीँ पानीले नाला खोल्छ, कहिलेकाहीँ भत्कन्छ, बिग्रन्छ, त्यसको लागि मर्मत सम्भार कार्यको लागि वडाबाट आवश्यक यथोचित बजेट विनियोजन गर्ने कुरा पनि म यहाँहरूलाई अहिले यही आजको चाहिँ कार्यक्रमबाट जानकारी गराउन चाहन्छु। र त्यसपछि अब यो बाटोको चाहिँ विषयमा हाम्रो मेजर साहबसँग, हाम्रो क्याप्टेन इन्द्रबहादुर दाईसँग, हाम्रो तुलसी सरसँग सबैसँग हाम्रो चाहिँ कोअर्डिनेसन भइरहेको छ, हाम्रो जनप्रतिनिधिसँग भएको छ। हामीले माननीय पञ्चाराम गुरुङज्यूलाई पनि यो वर्षको आर्थिक वर्ष 82-83 मा पनि तलपट्टि यहाँ तल यहाँ अलिकति वाल चाहिँ चिन्ह पर्छ, त्यो चाहिँ सिफारिस पनि हामीले पेस गरेका छौँ। अब प्रदेश माननीय हाम्रो पञ्चरामजी यहीँ हुनुहुन्छ, नन्दकला नेपाली यहीँ हुनुहुन्छ, अब भोलिको प्रमुख अतिथि त हाम्रै चाहिँ स्याङ्जाकी चेली, यहाँहरूको चाहिँ छोरी अब सरस्वती गुरुङलाई भोलि हामीले प्रमुख अतिथिको रूपमा पनि आमन्त्रण गरेका छौँ। लगायत हाम्रो चाहिँ अब प्रत्यक्ष सांसद हाम्रो सुधीर कुमार पौडेल, त्यसै गरी अब सङ्घीय सांसद राजु थापा लगायत सम्पूर्ण नेतागणहरूसँग पनि हामी ठोकिएर यो चाहिँ बाटोलाई केही न केही राम्चे यो ऐतिहासिक, धार्मिक र पर्यटकीय रूपले चाहिँ हाम्रो स्याङ्जा जिल्लाकै चिरपरिचित ठाउँ भएको हुनाले यसको विकास गर्नुपर्छ भन्ने मान्यतामा त्यसको लागि मैले चाहिँ यहाँहरूसँग जुन बेला पनि जति बेला पनि जहाँ जान पऱ्यो भने, प्रदेशमा जान परे पनि, सङ्घमा जान परे नि, पालिका त छँदैछ, पालिका त हाम्रै चाहिँ स्थानीय सरकार हो, पालिकामा चाहिँ जान परे पनि त्यो ठाउँमा मेरो चाहिँ उपस्थिति जहिले पनि रहनेछ, हिजो पनि रहेको थियो, आज पनि रहन्छ, भोलि पनि म जनप्रतिनिधि नभएको अवस्थामा पनि यहाँको गाउँको चाहिँ एउटा समाजसेवीको हैसियतले, विकास प्रेमीको हैसियतले म निरन्तर रूपमा लाग्ने पनि यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अरू कुरा त अब यसको कामहरू त धेरै छन्। अब अहिले हामीले अब 30 लाखको काम पनि अहिले गरियो, यहाँ हाम्रो मेजर बाको चाहिँ घरबाट यहाँसम्म गरे हुँदैछ, त्यो काम पनि हाम्रो प्रदेश माननीयहरूको पहलमा भएको छ। 10 लाखको पर्यटनको कार्यक्रम पनि भोलि उहाँले ट्रस्ट उद्घाटन गर्दै हुनुहुन्छ, त्यहाँ पनि भएको छ। अब चेलीबेटीहरूलाई पनि आफ्नो चाहिँ माइतीको चाहिँ ठाउँ, माइती देशको ठाउँमा भएको मन्दिरका ठाउँमा केही गर्नुपर्छ भन्ने ट्रस्ट पनि राखिदिनु भएको छ। गाउँपालिकाले यसभन्दा पहिला पनि बिजुली पनि उहाँ पुर्याएको छ। त्यसै गरी अर्को चाहिँ मञ्च पनि छ। अहिले राम्चे देवीको चाहिँ काम।
हाम्रो फेदी खोलाको 20 वर्षे रणनीतिक गुरु योजना भन्दा पनि अझ राम्रो चाहिँ रूपले चाहिँ भएको छ।
राम्रो हो, मलाई थाहा
त्यहाँ कोही आएर त्यो चाहिँ यो हाम्रो चाहिँ संरचना बिगारेको यहाँ चाहिँ हाम्रो चाहिँ योजनाभन्दा बाहिर गएको भने भन्ने ठाउँै छैन। खेल मैदान उस्तै छ। आज त्यहाँ गएर हेरियो, स्टलहरू पनि कति म्यानेजमेन्ट बन्दोबस्त छ। हामीले चाहिँ गरे सबै कुरा हुन्छ भन्ने कुरामा अब हामी चाहिँ सबैले बुझेका छौँ।
अस्तिदेखि स्टाल चालु छ,
यिनै कुराहरू राख्दै अब मैले अब म यहाँहरूको भाइ, छोरो, नाति, सम्पूर्ण चाहिँ नाताले सबैसँग जोडिएको ठोकिएको मान्छेले धेरै चाहिँ गफ गरेर धेरै समय व्यतीत गर्नुभन्दा पनि अब हाम्रो फेरि माथि आजबाट चैत दसैँको चाहिँ भलिबल दसौँ चैत दसैँ मेला भलिबल प्रतियोगिता छ।
हामीले अस्तिदेखि चिया खाएको
त्यसको लागि पनि मैले चैत दसैँको लागि पनि यो वर्षैपछि समितिलाई चाहिँ चन्दादाताहरू खोज्न चाहिँ अप्ठ्यारो भयो, चन्दादाताहरू नपाइने भनेर गत वर्षदेखि रु 1 लाखको दरले चाहिँ वडाबाटै चाहिँ चैत दसैँ मेला चाहिँ सञ्चालनको लागि चाहिँ विनियोजन गरेको र यसमा विशेष गरी रामचेदेवी मन्दिरको समितिको चाहिँ संरक्षकत्वमा यहाँकै युवा भाइहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्ने भनेर छोडेको। कहिलेकाहीँ सानातिना चाहिँ मतभेद आए तापनि हामी एक छौँ, एकता छ भन्ने कुरा हामीले चाहिँ बाहिर लैजानुपर्छ। यहाँ फेरि भाँडिएको छ, मिलेको रहन्छ भन्ने विषय सन्देश बाहिर जानु हुँदैन भन्ने पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।
जानुभयो।
र अन्य कार्यक्रमहरू छन्। अब विकासका कुराहरू त अब हाम्रो पञ्चायतको 1 करोड 20 लाखको काम पनि भइरहेको छ। त्यो सबै कुराहरू छन्। अब यहाँबाट धेरै भनिरहनु पर्ने कुरा नि भएन, सबैहरू चाहिँ प्रत्यक्ष अब कार हुनुहुन्छ। त्यसर्थ यिनै कुराहरू राख्दै अब यहाँहरूको चाहिँ साथमा साथ दिँदै होस्टेमा हैँसी गर्दै यहाँहरूसँग सँगै हातमालो गर्दै मेरा जनप्रतिनिधिहरूलाई पनि सँगसँगै हिँडाल्ने प्रतिबद्धता सहित अब श्री रामचेदेवी माताले हामी सबैको कल्याण गर्नु भन्ने शुभ भावना सहित सबैजनालाई चाहिँ हार्दिक धन्यवाद ज्ञापन गर्दै यो चाहिँ आयोजक समितिले हामीले आज प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर आज रिबन काटेर यो बाटोको विधिवत गाडी त चलेका थिए, विधिवत शुभारम्भ भएको हुनाले सबैप्रति चाहिँ हार्दिक नमन व्यक्त गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय रामचेदेवी।
जय हो।
मेरो त नाताले त पनाति उसले बाजे भन्यो नि
धन्यवाद आजको प्रमुख
होइन नि।
श्याम सरलाई र यो छोटो कार्यक्रमलाई समापन गरिदिनु हुन मैले यस समितिका अध्यक्ष राजकुमार ढकाललाई अनुरोध गर्दै र हामी सबै माथि जान।
यता आइज भाइ। ल ल, छोटो मिठो
सबै माथि जाने त।
भाइ एउटा खाटोमा
छ छ छ
सम्पूर्ण नमस्कार। र हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभएका हाम्रा प्रमुख अतिथि श्याम सर, हाम्रो वडा सदस्य, कार्यपालिका सदस्य सबैजनालाई हाम्रो
म छिटो तिमीहरू जाँदै
यताबाट जाने त्यहीँ यता ड्राइभर
र आज खास अब
फोटो खिच्ने अरे त
बाटो उद्घाटन गरियो, सरले भन्नुभयो
फोटो हान्नु है।
ल गाडी सहित हाने। हस्, धन्यवाद।
बाटो खोलियो, लगानी धेरै भयो। अब वर्षै पछि मान्छेसँग उठाउनु पनि त्यस्तै हुन्छ। अब मर्मत सम्भारको नि अहिले भर्खरै अब 8-10 लाख रुपियाँ खर्च भयो। अब यो मर्मत सम्भार अब पालिकाबाट हुन्छ कि वार्डबाट हुन्छ, यो चाहिँ जिम्मेवार लिएर भोलि बिहान फेरि बाटो अहिले खोल्यो, भोलि बिहान समितिसँग पैसा नआउने के अरे वार्डबाट पालिकाबाट कताबाट पैसा नआएर अवरुद्ध हुने, यस्तो भयो, कठिनाइ भयो भन्ने कसैको नि त्यो सुनाइ भनाइ यहाँ यात्रुहरूको त्यस्तो चाहिँ सुन्न नपरोस्। हाम्रो चाहिँ तपाईँहरूले चाहिँ यो विषयमा अलिकति ध्यान दिएर यहाँभन्दा पहिला भन्दा अहिले त कस्तो हुँदो रहेछ भने अहिले संरचना बनाउने, बाटो खोल्ने, ट्र्याक खोल्ने, अब वहाँ गएर संरचना गर्ने, त्यहाँ जिम्मेवारी मन्दिरलाई दिने, मन्दिरसँग चाहिँ त्यति धेरै आय स्रोत र कोष नभएको कारणले गर्दा संरक्षण गर्ने मन्दिरलाई एकदम समस्या र एकदम धौधौ छ क्या, यो एकदम यथार्थ कुरा। अब कोष यताको छुट्टै कोष यताको सकिन्छ, समितिमा त उहाँ त के अरे आएर भक्तजनहरूले गरेको कोष हो, त्यसमा चाहिने अब त्यहाँ अब पानी सफाइ सरसफाइ अलिअलि यताउति गर्दाखेरि त पैसा त्यत्तिकै सकिन्छ। त्यो भएर यसमा चाहिँ अलिकति धेरै अलिकति मध्यनजर गरिदिनु होला भन्ने म आग्रह गर्छु। र अब आजको यस समुद्घाटन कार्यक्रम भव्य र सभ्य रूपले यहाँ समापन भयो, यसमा एकदम खुसी हुँदै र आजको यो कार्यक्रम यहीँ अन्त्य भएको म घोषणा।
अहिले गाडी माथि जानु पाएन, तर अहिले पाउँछ है, भोलि पाउँदैन। ल हामी जान्छौँ।
आजलाई छोड्छु, भोलि।